युट्युब च्यानल कसरी मोनिटाइज गर्ने? मोनिटाइज गर्नको लागि तपाईले 1000 सब्स्क्राइबर र लास्ट 365 डेजमा 4000 घण्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। वा सर्ट भिडियो बनाउनुहुन्छ भने लास्ट 90 डेजमा 1000 सब्स्क्राइबर र 10 मिलियन भ्युज पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई अप्लाई नाउको अप्सन आउनेछ वा तपाईले आफ्नो इमेल मार्फत पनि तपाईले जानकारी पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मेरोमा इमेल पनि आएको छ। Big news, you can now earn from ads channel, membership, shopping and more भनेर आएको छ। यहाँ देख्न सक्नुहुनेछ पार्टनर प्रोग्राम भनेर आएको छ। त्यसपछि तपाईले आफ्नो वाइटी स्टुडियो खोल्नुहोला। खोलिसकेपछि यहाँ तल तपाईले देख्न सक्नुहुनेछ अर्न भनेको छ यहाँ कर्नरमा, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ अप्लाई now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ स्टेप्स टु अप्लाई भनेको छ। यहाँ एक नम्बरमा रिभ्यू बेस्ट टर्म्स भनेको छ। यहाँ त्यसपछि तपाईले स्टार्ट भनेको छ, स्टार्टमा क्लिक गर्नुहोला। यहाँ स्टार्टमा क्लिक गर्नुभयो भने तपाईले त्यसपछि यहाँ अलिकति तल स्क्रोल गर्नुहोला। त्यसपछि यहाँ तल I accept the best terms भनेको छ, यसमा मार्क गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यसमा राइट मार्क गरिसकेपछि तपाईले यहाँ तल यहाँ एक्सेप्टमा टच गर्नुहोला। त्यसपछि यो तपाईको अटोमेटिक अप्रुभ हुनेछ। यहाँ देख्न सक्नुहुनेछ ग्रिन टिक लाग्नेछ। त्यसपछि तपाई 2 नम्बरमा जानुहुनेछ। यहाँ 2 नम्बरमा तपाईको sign up for AdSense for YouTube भनेको छ। यसमा तपाईले आफ्नो एडसेन्स बनाउनु पर्ने हुन्छ। युट्युबमा कमाएको पैसा तपाईको एडसेन्समा आउनेछ, त्यसपछि मात्र तपाईको ब्याङ्क अकाउन्टमा जानेछ। त्यसको लागि तपाईले यहाँ स्टार्ट भनेको छ, स्टार्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ do you have an existing AdSense for YouTube account भनेको छ। तपाईको अलरेडी एडसेन्स अकाउन्ट छ भने तपाईले यहाँ माथि यस I have भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईले एउटाभन्दा बढी एडसेन्स अकाउन्ट बनाउन मिल्दैन। अलरेडी तपाईको अरू पुरानो एडसेन्स अकाउन्ट छ, युट्युब छ भने त्यही युज गर्न सक्नुहुनेछ। यदि छैन भने तपाईले यहाँ नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ no I need to create one भनेको छ, यसमा क्लिक गर्नुहोला। यदि थाहा छैन भने यहाँ तपाईले I don't know पनि क्लिक गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ नयाँ बनाउँदैछु, त्यसैले सो यहाँ no I need to create one यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ तल नेक्स्टको अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ आफ्नो गुगल अकाउन्ट जिमेलमा जानुहुनेछ। अलरेडी तपाईँको अकाउन्ट छ भने कुन जिमेलमा अकाउन्ट बनाउनु भएको छ एडसेन्स त्यो सेलेक्ट गर्नुहोला। यदि नयाँ बनाउने हो भने तपाईँले यहाँ प्लसको आइकनमा टच गरेर तपाईँले नयाँ क्रिएट गर्नुहोला एउटा जिमेल अकाउन्ट। ओके, मैले यहाँबाट एउटा सेलेक्ट गरेँ। त्यसपछि यहाँ let get you started भनेको छ। यहाँ तल देख्न सक्नुहुन्छ your billing country territory भनेको छ, यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँबाट तपाईँले यहाँ नेपाल सेलेक्ट गर्नुहोला, नेपाल चुज गर्नुहोला। त्यसपछि तपाईँले अलिकति तल यहाँ I have read and accept the agreement भनेको छ, यसमा टिक गर्नुहोला। यसमा टिक गरिसकेपछि तपाईँले यहाँ तल सेटअप अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँको यहाँ अकाउन्ट टाइप भनेको छ, यसमा इन्डिभिजुअल राख्नुहोला। त्यसपछि तल यहाँ तपाईँको नेम एन्ड एड्रेस भनेको छ। यहाँ नेममा तपाईँको युट्युबको नाम नराख्नुहोला, तपाईँको आफ्नो पर्सनल नाम राख्नुहोला। तपाईँको डकुमेन्ट नागरिकता वा पासपोर्टमा के छ त्यो राख्नुहोला। त्यसपछि यहाँ तपाईँको एड्रेस लाइन 1, एड्रेस लाइन 2 मा आफ्नो ठेगाना राख्नुहोला। तल माथि गरेर आधा आधा राख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ टाउन सिटी भनेको छ, तपाईँको कुन सिटी हो त्यो यहाँ राख्नुहोला। त्यसपछि यहाँ पोस्टकोड राख्नुहोला। पोस्टकोड थाहा छैन भने तपाईँको एरियाको सिटीको पोस्टकोड तपाईँ आफ्नो गुगलमा गएर चेक गर्न सक्नुहुनेछ। त्यसपछि स्टेट भनेको छ, तपाईको कुन प्रदेश हो त्यो सेलेक्ट गर्नुहोला यहाँबाट। यदि फोन नम्बरको अप्सन छ भने फोन नम्बर राख्नुहोला र फोन नम्बर राखिसकेपछि तपाईको मोबाइलमा एउटा ओटिपी कोड आउनेछ, त्यो कोड राख्नुहोला। त्यसपछि सम्पूर्ण आफ्नो एड्रेसहरू चेक गर्नुहोला। त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुनेछ सबमिट भन्ने अप्सन, यहाँ सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ we are reviewing your info भनेको छ। त्यसपछि केही सेकेन्डमै तपाईको अटोमेटिक युट्युब स्टुडियोमा रिडाइरेक्ट हुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इन प्रोग्रेस भनेको छ। त्यसपछि तपाईको यहाँ 2 देखि 3 हप्तासम्म लाग्न सक्छ भनेको छ। कुनै कुनै केसमा 2 देखि 3 हप्ता लाग्न सक्छ, तर यो प्रायःजसो 6 देखि 12 घन्टामा अप्रुभ हुन्छ। केही टाइम वेट गर्नुहोला, तपाईको अप्रुभ हुनेछ। यहाँ देख्न सक्नुहुनेछ मेरो 8 देखि 9 घन्टामा यहाँ अप्रुभ भएको छ। You have successfully link on AdSense for YouTube account भनेको छ। त्यसपछि 3 नम्बरमा, थर्ड नम्बरमा गेट रिभ्यू भनेको छ। यसमा अटोमेटिक केही पनि गर्न पर्दैन, मेरो इन प्रोग्रेस भनेको छ, अटोमेटिक आफै प्रोग्रेस हुनेछ। यहाँनिर केही घन्टा वेट गर्न पर्ने हुन्छ। 5 देखि 6 घन्टामा तपाईको यहाँ पनि अप्रुभ भएर तपाईको युट्युब च्यानल मोनिटाइज हुनेछ। यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ 6 घन्टापछि फाइनली मेरो युट्युब च्यानल मोनिटाइज भएको छ। यहाँ मलाई इमेल पनि आएको छ, यहाँ welcome to the YouTube partner program भनेर। तपाईको युट्युब स्टुडियोमा पनि तपाईले देख्न सक्नुहुनेछ वा इमेलमा पनि आउनेछ। त्यसपछि हाम्रो युट्युब च्यानल मोनिटाइज भइसकेपछि हामीले पैसा कमाउनको लागि युट्युबबाट यहाँ एड्सहरूको लागि टर्न अन गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले युट्युब स्टुडियोबाट पनि टर्न अन गर्न सक्नुहुनेछ वा यहाँ तपाईले इमेलमा पनि देख्न सक्नुहुनेछ। यहाँ टर्न अन your benefit भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके, क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन भनेर यहाँ पनि आएको छ। त्यसपछि यहाँ let's go भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ एन अन युट्युब भनेको छ, you're a YouTube partner भनेको छ। यहाँ तल गेट स्टार्टेडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल टर्न अन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले यहाँ रिभ्यू वाच पेज टर्म्स भनेको छ, यहाँ तल I accept the watch page terms भनेको छ, यसमा टच गर्नुहोला र राइट मार्क गर्नुहोला। त्यसपछि अलिकति तल यहाँ तल देख्न सक्नुहुनेछ एक्सेप्ट एन्ड the next भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रिभ्यू your add default भनेको छ, यहाँ फिनिस नगर्नुहोला, तपाईले यहाँ पनि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अगेन यहाँ नेक्स्ट गर्नुहोला। ओके, त्यसपछि यहाँ तपाईले मोनिटाइज your videos भनेको छ, यसमा पनि तपाईले यहाँ गेट स्टार्टेडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल अगेन नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ मोनिटाइज अल भनेको छ, मोनिटाइज अलमा क्लिक गर्न पर्ने हुन्छ। त्योभन्दा पहिला तपाईले यहाँ सेलेक्ट गर्नुहोला अल अफ my existing, यहाँ all of my existing video भनेको छ, यसमा सेलेक्ट गर्नुहोला। तल I will choose नगर्नुहोला, माथि सेलेक्ट गर्नुहोला। त्यसपछि मोनिटाइज अल गर्नुहोला, तपाईको सबै भिडियो अटोमेटिक मोनिटाइज हुनेछ र एड्सहरू आउनेछ। त्यसपछि तपाईले सर्ट फिडको लागि पनि यहाँ सर्ट फिडमा क्लिक गर्नुहोला। त्यसपछि टर्न अन गर्नुहोला। यहाँबाट तपाईले सर्ट भिडियोबाट पनि इन्कम गर्न सक्नुहुनेछ। यसमा पनि टर्न अन गर्नुहोला। ओके, त्यसपछि यहाँ तल I accept the short feed terms भनेको छ, यसमा टिक गर्नुहोला र एक्सेप्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसरी मोनिटाइज गरेर तपाईले टर्न अन गर्नुभयो भने त्यसपछि तपाईले सजिलै आफ्नो युट्युबबाट तपाईले आफ्नो इन्कम गर्न सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। Thank you.